दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको सिमरा बजनी भन्ने ठाउँमा आएको छु र यहाँनिर चाहिँ एउटा घरभित्र चाहिँ सर्प पसेको छ अरे। यो घरभित्र चाहिँ र सर्प पसिसकेपछि सर्प समाइदिनु पर्यो, घरभित्र पसेको सर्पलाई निकालिदिनु पर्यो भनेर चाहिँ फोन गर्नुभएको थियो। र ढिलो नगरिकन अब जाउँ, सर्प कस्तो अवस्थामा रहेको छ। र बाजे, अहिले हामी कुन ठाउँमा छौँ यो बजनीको?
बजनी, यसलाई लक्ष्मी टोला भनिन्छ।
ए।
स्वास्थ्य चौकीभन्दा अलिकति अगाडि।
तपाईँहरू चाहिँ छिमेकी हुनुहुन्छ होइन?
छिमेकी।
सर्प हेर्नलाई आउनुभएको?
होइन, यहाँ वडा कार्यालयकै छेउमा पर्छ।
र साँप चाहिँ घरभित्र छ र ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छु र सर्प कस्तो अवस्थामा रहेको छ र कुन सर्प रहेको छ त्यो पनि जस्ताको त्यस्तै देखाउने छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र म चाहिँ कोठाभित्र चाहिँ पसिसकेको छु र कोठाभित्र पस्दाखेरि चाहिँ अलिकति उज्यालो चाहिँ कम देखेँ मैले कोठाभित्र होइन। यहाँनिर चाहिँ अलिकति सर्पहरू भयो भने नि हतपत्त आँखाले चाहिँ देखिँदैन। र साँप चाहिँ कहाँनिर छ? यसमा छ। यो सर्प चाहिँ यो ड्रमको चाहिँ तल छ भन्दै हुनुहुन्छ। यसमा चाहिँ के राख्नु भएको छ तपाईँले? चामल। अनि यसको तल चाहिँ साँप छ होइन? यसको तल सर्प चाहिँ कसरी पस्यो त? अब यो हेरौँ है पहिला। यो चाहिँ चामल राख्ने ड्रम रहेछ र यसको चाहिँ तल चाहिँ अलिकति केही ग्याप रहेछ र यसमा चाहिँ सर्प छिरेको छ र मलाई पनि अचम्म लागिरहेको छ यसमा सर्प कसरी छिर्यो होला भनेर। र यसको जवाब चाहिँ उहाँले दिनुहुन्छ, उहाँको घर हो। अनि यसको तल छिर्ने ठाउँ पनि छैन, कसरी सर्प छिर्यो त यसमा?
हजुर, यस्तो सर, म अब हजुरहरूलाई दिन्छु। मैले यहाँ माथि राखेको थिएँ, यो माथि राखेको थिएँ, अब यहाँबाट छिर्यो कि अब यो ग्याप भयो होला।
ए, मैले बुझेँ।
यसबाट यो ग्याप
यो चाहिँ अलिकति ठुलो छ अनि यहाँ तल राख्दाखेरि ग्याप भयो र सर्प चाहिँ यसमा छिर्या छ। र यो सर्प चाहिँ मान्छेको घरभित्र किन आउँछ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ बारम्बार भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ बताइरहन्छु। मान्छेको घरभित्र चाहिँ मुसा, पहिलो नम्बरमा मुसा, भ्याकुत्तो, छुचुन्द्रो, माउसुलो, अनि त्यसपछि चाहिँ यो कुखुराहरू पालेको छ भनेदेखि परेवा पालेको छ भने पनि आउँछ। र उहाँको घरमा चाहिँ मुसा खानलाई भन्दा पनि विशेष चाहिँ भ्याकुता खानको लागि चाहिँ सर्प आएको हो। र यहाँनिर भ्याकुता पनि छ, हेर्नु होला, यहाँनिर चाहिँ भ्याकुता बसिरहेको छ। यो कुनामा भ्याकुता यहाँनिर छ। र यस्तो यो भ्याकुताहरू घरभित्र बस्न नदिनु है। यस्तो यो भ्याकुताहरू, मुसाहरू। यिनीहरूलाई फेरि जति निकाल्न थाल्यो त्यति कुना कुनाभित्र बस्छ कि। र हेर्नु, यो भ्याकुताले गर्दाखेरि चाहिँ सर्प आएको है। हेर्नु यहाँ, यो घरभित्र यस्तो भ्याकुताहरू बस्न नदिनु है, सर्प आउँछ। जहाँनिर चाहिँ धन सम्पत्ति हुन्छ त्यहाँ चोर जान्छ, अथवा जहाँनिर फुल हुन्छ त्यहाँ माउरी जान्छ नि। त्यस्तै गरी चाहिँ कतै फुल फुलेको छ भने माउरीलाई थाहा हुन्छ यहाँनिर फुल फुलेको छ भनेर। त्यस्तै गरी चाहिँ भ्याकुताहरू पस्यो भने पनि सर्पलाई थाहा हुन्छ। अनि त्यही भएर चाहिँ सर्प चाहिँ अनि यहाँनिर चाहिँ छ। अब यसलाई निकालौँ। हेर्नु होला, यो चाहिँ गोवन सर्प रहेको छ र यो चाहिँ भ्याकुता खानको लागि चाहिँ घरभित्र आएको थियो। तपाईँहरू चाहिँ अलिक पर बसेर हेर्नु होला है, नजिकै कोही पनि नआउनु होला। हेर्नु होला, यो सर्पले चाहिँ फा फा चाहिँ गरिरहेको छ।
त्यहाँनिर झोला चाहिँ एउटा ल्याइदिनु त, त्यहाँ खाटमा कालो झोला छ त्यहाँनिर। र यो सर्प चाहिँ राम्रोसँग हेर्नु होला, यो चाहिँ गोवन सर्प हो, यो चाहिँ गोवन सर्प हो। र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन नि सक्छ, एउटा देखिन नि सक्छ र चारवटा देखिन नि सक्छ है। दुईचोटि टोक्यो भने चारवटा देखिन नि सक्छ। र दाँतको डाम जतिवटा देख्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। रातिको समयमा कुनै पनि चिजले टोक्यो भने नि, मुसाले टोक्यो होला, छुचुनाले टोक्यो होला भनेर सम्झिनु भएन है। जति सक्दो चाँडो चाहिँ अस्पताल जानु पर्यो। तपाईँहरूले बुझ्नुभयो कि भएन मैले भनेको कुरा?
अस्ति हामीलाई मिटिङमा नि भन्दै हुनुहुन्थ्यो म्यामहरूले,
के भनिरहनु भएको थियो?
यो सापहरूले टोक्यो भने दुईवटा बच्चाले बिखालो सापले टोक्यो भने दाँत, अनि बिखालो नसापले टोक्यो भने चारवटा जति पनि दाँत बस्न सक्छ, त्यसको विचार गर्नु होला।
फेरि तपाईँले कुरै बुझ्नु भएन कि? तपाईँ अघि त्यहाँ गफ गर्नमा मस्त हुनुहुन्थ्यो, त्यही भएर है।
अनि टोक्यो केहीले भन्नु मलाई मुसाले भ्यागुताले टोक्यो।
ल पहिला म यो सर्पलाई चाहिँ झोलामा हाल्छु है, त्यसपछि अर्थ कुराकानी गरौँला है त। ल दिनु त, यता झोला दिनु त। भुइँ एकदम तातो छ कि, त्यही भएर।
उसले बलत्त पल्टिनु पर्यो।
ल सर्प चाहिँ झोलाभित्र गइसकेको छ,
कपडा च्यापेर बाहिर आउँदैन।
आउँदैन आउँदैन। अब यो सर्पको बारेमा तपाईँहरूलाई थाहा छ कि छैन, प्रायः जस्तो यो सर्प चाहिँ रातिको समयमा निस्किरहेको हुन्छ र यसले खाने भनेको मुसा, छुचुन्द्रो। छुचुन्द्रो त यसले खाएको चाहिँ मैले भेटेको छैन, करेट सर्पहरूले चाहिँ खान्छ होइन। तर पनि जुनसुकै सर्प होस्, सर्प चाहिँ यस्तो यस्तो चिज घरमा भयो भने आउँछ भनेर चाहिँ मैले भन्नु खोजेको। घरभित्र कुखुराको चल्ला, अन्डा, छुचुन्द्रो, मुसा, माउसुलो, भ्याकुता, परेवाको बच्चाहरू भयो भने चाहिँ यस्तो सर्पहरू आउँछ। र घरभित्र चाहिँ ठुल्ठुलो बत्ती हाल्नु पऱ्यो कि एकदम उज्यालो आउने खालको। घरभित्र सर्प रहेछ भने मान्छे जाने बित्तिकै सर्प देखिन्छ होइन। अनि राति सुत्ने बेलामा झुल लगाएर सुत्नु पर्यो, झुल लगाउनुभन्दा अगाडि ओछ्यान झारझुर गर्नु पर्यो, कोठा एकदम सरसफाइ राख्नु पर्यो। अनि कोठाभित्र चाहिँ दुलोहरू राख्नु भएन, दुलोहरू अनि यस्तो यो भ्याकुता स्याकुता गयो भने सबै निकाल्नु पर्यो। अनि रातिको समयमा प्रायः जस्तो यस्तो सर्प निस्किरहेको हुन्छ। अनि कसैलाई बाइचान्स टोकिहाल्यो भने टोकेको ठाउँमा एउटा पनि दाँतको डाम देखिन सक्छ, कहिलेकाहीँ दुईवटा पनि देखिन सक्छ, दुईचोटि टोक्यो भनेदेखि चारवटा पनि देखिन सक्छ होइन। दाँतको डाम एउटा भए पनि, दुईवटा भयो भने, तिनवटा भयो भने टोकिसकेपछि मुसाले टोक्या होला, छुचुनाले टोक्या होला भनेर सोच्नु भएन।
टोकिसकेपछि हस्पिटल जानै भएन।
पहिला सुरुमा अस्पताल जानु पर्यो। अस्पताल पनि जिल्ला अस्पताल है, जिल्ला अस्पताल हाम्रो यहाँ नारायणी छ, अर्को जिल्ला अस्पताल कलैया छ, त्यो बाहेक अन्त हाम्रो सिमरातिर यताउता उपचार हुँदैन, जिल्ला अस्पतालमा मात्रै जानु पर्यो।
हजुर, हुँदैन।
र बाँध्ने तरिकाहरू मैले सिकाएको छु अर्को भिडियोमा, कसरी बाँध्ने भनेर, त्यसरी बाँध्नु होला। डोरीहरूले जथाभावी बाँध्न मिल्दैन है, त्यसरी बाँध्दाखेरि चाहिँ झन् समस्या हुन्छ। बाँध्ने तरिका मैले बताएको छु अरू अरू भिडियोमा, त्यो हेर्नु होला। अनि त्यसरी बाँधेर जति सक्दो चाँडो अस्पताल जानु पर्यो। ए मुसाले टोक्या होला, छुचुनाले टोक्या होला भनेर भन्दा भन्दै यही हाम्रो नजिकैतिर 2-3 जनाको ज्यान गइसकेको छ। युट्युबमा हेर्नु होला, भिडियो मैले हालेको छु, बुझ्नुभयो नि। अनि राति हिँड्ने बेलामा टर्च लाइटहरू लिएर हिँड्नुपर्ने हुन्छ। अनि प्रायः जस्तो मान्छेलाई सर्पले टोक्ने भने चाहिँ जङ्गलतिर, झाडीतिर, खेततिर भन्दा नि आफ्नै घरभित्र टोकिरहेको हुन्छ कि, घरभित्रै सर्प हुन्छ। मेरो भिडियोमा हेर्नु, मैले घरभित्रै गएर चाहिँ मान्छेलाई टोकेको ठाउँमा सर्प निकालिरहेको हुन्छु। बाहिर यस्तो हुन्छ, बाहिर सर्प भयो भने मान्छे जाँदा जाँदा सर्प भागिहाल्छ, खुल्ला ठाउँ हुन्छ होइन। अब घरभित्र के हुन्छ भने चारैतिरबाट
उहाँले खरगटीमा पनि गएर क्याउटा समाउनु भएको है।
हो हो कुन ठाउँमा?
खरगटी के हाम्रो लक्ष्मीपुर लक्ष्मी टाढीमा उहाँले समाउनु
हो मनोवामा, मनोवा।
मनुवामा।
होइन, निजगढतिर पनि धेरै सामान।
हो, यो चाहिँ गोवन सर्प हो। यो चाहिँ हाम्रो गाउँघरतिर पाइने खालको गोवन सर्प हो। सेतो भन्नाले अब सेतो पनि होइन, अलि खैरो खैरो टाइपको भेटिन्छ प्रायः जस्तो। गर्दैन, अहिले त चुप लाएर बसेको छ। र तपाईँले देखिहाल्नुभयो सर्पको चाहिँ उद्धार भइसकेको छ र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नु।